हेलो साथीहरू, गुड मर्निङ। आज पनि फेरि आइसकेको छु सधैँ चाहिँ न्यू ब्लग लिएर। हजुरहरू पनि सन्चै हुनुहुन्छ होला, म सन्चै छु, आरामै छु। खाना पकाउँदैछु, दाल बस पकाउँदैछु। अनि मम्मी चाहिँ उता बारीमा तोरी उकाउँदै हुनुभयो। अनि सो हेर्दै गर्नुहोला। हेलो साथीहरू, आज कोही चाहिँ राम्रोसँग नपाएका रहेछ।
यतिकै आँखा त नि।
कति झ्याउ छ नि यसलाई।
अब आउँदैन घर। आउँदैन। तोरी खेती, मकै खेती, जमरा खेती, नुन खेती, के कोदो खेती।
म चाहिँ दिदी चाहिँ बिरामी भयो कि बिरामी हो, अनि दिदी तल पोखरा जानुहुन्छ अरे चेक गर्नलाई। अनि दिदी भेना चाहिँ, अनि घरमा चाहिँ कोही हुन्न नि त। अनि काशीलाई चाहिँ दिदीको छोरी सानो छोरीलाई चाहिँ यहाँ ल्याएर राख्ने भनेर सो कान्छीलाई लिन जाँदै ल्याएर यहाँ राख्नु पर्यो। दिदीहरू उता चेक गरेर आउनुहुन्छ, अनि त्यति बेलासम्म चाहिँ यहाँ राख्नु पर्यो भनेर काशीलाई लिन गाडीसम्म जाँदैछौँ। यहाँ चाहिँ भिरमौरी हो कि के हो रहेछ कि, ए भिरमौरी बाटो सुम्दी साहै तल फुत्किन ला बारी। ए यस्तो मान्छे छ, भारी झर्नलाई चाहिँ अनि त्यही बनाएको। हेलो, कहाँ जाने हो? स्कुल जाने हो? छ बाटो। स्कुल के छ स्कुलमा आज? हो, खाना खायौ? आज चाहिँ बोर्डिङमा प्यारेन्ट्स डे छ अरे, त्यही जाने अरे नानी गुरुङ ड्रेस लगाएर। ड्रेस कहाँ लग्यौ? ड्रेस ल
उसको मम्मीले लिएर आइरह।
हो, तिम्रो मम्मीले ल्याइदिनु भएन त?
मेरो मम्मी त स्कुलमा छ।
स्कुलमा पो छ
मेरो मम्मी स्कुलमा।
हो। भेटियो। मैले त तिमी गाडीमा परेर बसेर फेरि रिसा हो क्या काशी भनिरहेको त, रमाउनु पो रमा हो।
बाबु नि स्कुल गयो।
चाहिँ हाम्रो दिदीको छोरी, कान्छी छोरी, स्मृतिको बहिनी। बाबु त स्कुल जान्न, त्यहाँ पुग्ने बेला तिमी के मेरो पछाडि लुक है। अनि लुकेर काशीलाई यसो रियाक्सन, भाइको के रियाक्सन कस्तो हुँदो रहेछ हेर्ने है। ल हामी चाहिँ अब छोरोको रियाक्सन हेर्ने छौँ, देखाउने छु। उता घर पुगेपछि आइपुग्नै लाग्यो। अनि अब चाहिँ कालेको रियाक्सन हेर्ने पालो। अब चाहिँ तिमी मेरो पछि पछि लुक है। को आऊ, के ल्याइदियो? को काले? को? हेर्नु हेर्नु, यो त खतम हो, यो बोल्दै नबोल्ने अरे। ऊ खानेकुरामा त ट्याप्प लिएर अनि को को काले?
को हारुस?
दिदीले मेरो दिदीले
कसको दिदीले? तिम्रो दिदी हो?
स्कुल होइन।
ओहो, दिदी माया लाउँछ। लुगा धुनतिर लागेको, छोरोको लुगा यति धेरै हुन्छ कि छोरोको लुगा धुँदा धुँदा हैरान हुन्छ क्या, एक बाटा हुन्छ। साबुन हल्का फुल्का लगाए पखाल्न मात्र बाँकी छ। कालेको लुगा धोएर पनि सब बनाइदिनु पर्यो, दुईजनालाई के बनाइदिनु पर्यो। अनि काशीलाई नि घन्टे धोछु, लुगा सुकाउने आगो, अनि कहाँबाट सक्ने गरेर बसेँ। कालेर काशी के गरे। मोबाइल हेर्दा हेर्दा दिदी चाहिँ निदाइछ, भाइ चाहिँ मोबाइल हेरिरहेको। बदमास, सुत्नु पर्दैन त चाहिँ? ओइ ओइ ओइ, त चाहिँ सुत्नु पर्दैन त अनि? दिदीलाई चाहिँ सुताएर मोबाइल हेरी हेरी हेर त, दिदीलाई चाहिँ सुताइछ अनि खोसेर हेरिरहेको। के अरे अब? के हेरेको आरुस? के हेरेको? खाजा के खाने कान्छो? के खाने कान्छो? खाजा के खाने कान्छो? खाजा के खाने? भोगि लाई लाई गरे गरे होइन? हँ? यस्तो बदमास बच्चा हेर्नु त। मोबाइल पाएपछि केही चाहिन्न कि यसलाई, सुत्नु पर्दैन। म चाहिँ खाजा किन्न जानु पर्यो। काशी सुतिरह, भनी आउने बेला भयो।
उता नि गाला अनि यहाँ नोजमा
के खाने भनेर चुप्प गरेको रे?
दुदु भन्न।
चाउचाउ पकाएर ल्याइदिएको, चाउचाउ पकाएर ल्याइदिएको। कसरी खाने हो रे चाउचाउ? यसरी खाने हो? भोक लागेको थियो। खाजा खान लागेको चाउचाउ र भात। म चाहिँ यिनीहरू दुईजना चाहिँ चाउचाउ मात्र। के खान लागेको अरे कान्छो? के खान लागेको अरे? कसरी खाने हो चाउचाउ? यसरी खाने हो? कसले भनेको यसरी खाने भनेर? मिठो रहेछ? मिठो मिठो गरेर न
अब दिदी आउनु।
दिदीले देखिरह, मिठो रहेछ मिठो रहेछ भन नि त ल।
मिठो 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 नामी
यम्मी अरे।
नामी
ल हामी चाहिँ खाजा खाएको अरे फेरि
नामी हामी त आज।
त्यसले ठिक एक माना अलिक नपुग्दा छोडिदियो नि त।
छोडिदिएको छ।
आखिर एक माना भनौँ पहिला नि हालिदियो नि त, तपाईँको 2 कप हाल्यो नि थोरै।
हो हो।
त्यो एक महिना फेरि दियो नि त उसलाई पनि झ्याउ बोकेर हिँड्न।
हो, एकै ठाउँमा जाने भयो भने।
नहीं छोड़ेंगी पुष्पराज।
कसले गरे हुँदैन नि तेङ्गे तेङ्गे त्यसरी हो भनेर ल गर त फेरि।